अब बुझाउनु पर्दो रहेछ। मभन्दा वृद्ध आमा 76 वर्षको बुढी मान्छे, अब म रोयो भने त आमा रुन्छन्, अब आमा रुसी नानी रुन्छन्, अनि म सहनु परेन, कति सर बस्छु बस्छु नि, याद आउँछ नि त पुरा। यस्तो भन्दाखेरि के गर्नु, दिन दशा होला त्यति नै होला जस्तो लाग्छ, के गर्नु, छुट्टिनु पऱ्यो 19 वर्षमा, यत्रो वर्ष बिहा गरेर झैँ झैँ मङ्नी बिहा भएको, भागेर आएको नि होइन, ससुरा गएर मागेर ल्याएको, मलाई बुहारी ल्याए, कान्छी बुहारी, म घरको प्यारो थिएँ होइन। म बिहा गरेर कति वर्ष, 1.5 वर्षमा ससुरा बित्नु भयो।
यहाँ हाम्रोमा पनि रोकेर यसो मकै चाखिदिनुहुन्छ कि भने
कसले चाखिदिनु पर्ने तपाईँहरूको यहाँको मकै?
सेम साहेबले, गोले सरले रोकिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो, एकखेप हामी पनि दर्शन पाउँथ्यौँ जस्तो लाग्छ। रिस त उठ्छ तर म त पुरा सन्चु।
फागुनभरिमा चाहिँ सक्नुपर्छ छरेर, चैतमा छरेको चाहिँ थोरै हुन्छ अरे नि त। अनि फागुन माघ र फागुनमा 2 महिनामा छरिसक्छौँ, अनि 4 महिनामा मकै पाक्छ, 2 महिना लगभग सक्छौँ खेतको मकै, त्यहाँबाट धान रोपिहाल्छौँ।
यो के बनाउनु भएको?
यो जुत्ता मकै बोक्नु सजिलो मान्छेलाई।
जुत्ता यो बेच्ने?
हजुर।
तर सुकाउने मकै त सुकेको जुत्ता बनाउनु पऱ्यो होला नि।
होइन, हामी त सुकाएर मकै जुत्ता बनाउँदैनौँ, ल्याउँछौँ सुकाउँछौँ, टाढामा बङबङ फ्याँक्छौँ होइन। अनि यो कामसाम सकेर 1-2 महिना बादमा नङ्गायो, धुलो हुन्छ पिसेर गाईलाई। मकै बेचेर यो मकैको पैसाले त खेत रोप्नु पऱ्यो, अनि खेत सेत रोपराप गरिसकेर अलिअलि बाँच्छ हो, त्यसरी नानीहरू पढाउनु, सालभरिको खर्च, दसैँ खर्च। अनि अब फाल्टु कमाइ भनेको अब गाई पालेको छौँ, गाई बिहाइ दुध लाउँछौँ, त्यही। बाउ गयो बितेर गयो भने बाउले दिएको नदिएको माया म दिन्छु भन्छु, छोरी पुरा रुन्छ मेरो होइन।
सिङतामदेखि राजधानी गान्तोकसम्म जाने बाटोको माझमा पर्ने सानो ठाउँ रादाङ, जहाँ हामीले यात्रा गर्दा बाह्रै मास कृषि उत्पादन भएको देख्छौँ। हिउँदो याममा झपक्कै झुलेका धानका बाला भने वर्षा याममा आकाशतिर फर्किएका रहरलाग्दा मकैका घोगा। सडकदेखि तलतिर हेर्दा देखिने फराकिलो खेत जसको बेग्लै छ कथा, त्यहाँ काम गर्ने प्राय कृषकहरू कुतमा जमिन लिएर फसल उत्पादन गर्ने गर्दछन्। धान खेतीबाट उत्पादन भएको आधा धान अनि आधा पराल गुम्बालाई बुझाउँछन् भने मकै खेतीबाट भने केही बुझाउनु पर्दैन र त्यही खेतमा नङ र मासु खियाएर उत्पादन गरेको फसल, विशेष गरी मकैलाई त्यही सडक छेउमा पसल थापी पोलेर बिक्री गर्ने गर्दछन्। र त्यही मकै पोलेर गुजारा चलाउने दिदीहरूको कथालाई आज हामीले यस भिडियोमा जोड्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, यति बेला म सिङतामदेखि गान्तोकसम्म पुगिने बाटो जो माझमा पर्ने गर्छ नाम्ली जिपियु अन्तर्गत पर्ने रादाङ भन्ने जग्गामा छु। तपाईँहरू सबैलाई ज्ञात भएकै कुरा हो, यो बाटोको छेउमा धेरै नै एउटा लामो पसलहरू राखिएको हुन्छ जहाँनिर मकै, विशेष गरी मकै पोलेर बेच्ने गरिन्छ। र तपाईँहरू समक्ष आज हामी नै मकै पोलेर बेच्ने दिदीहरूको कथा लिएर आएका छौँ र उहाँहरूले कसरी सङ्घर्ष गरेर मकै पोलेर बेचिरहेका हुन्छन् र उहाँहरूको आम्दानी के कस्तो छ, उहाँहरूले घर कसरी चलाइरहेका छन् भन्ने विषयमा तपाईँहरू समक्ष एउटा यो कथा लिएर आएको छु। र मेरो समक्ष आज एकजना दिदी हुनुहुन्छ जो रादाङमै यो बाटोको छेउमा मकै पोलेर आफ्नो दैनिकी व्यतीत गर्नुहुन्छ र उहाँसँग हामी छोटो बातचित गर्ने प्रयास गरिरहेका छौँ। दिदी, तपाईँको नाम के हो?
मेनुका छेत्री।
मेनुका छेत्री, तपाईँ कहाँ बस्नुहुन्छ?
म यहाँ रादाङ।
रादाङकै वासी हुनुहुन्छ। तपाईँहरू यो मकै पोल्ने व्यवसायमा हुनुहुन्छ, कति भयो यो?
धेरै भयो, धेरै। अब बाउ आमाले पनि यही गर्नुहुन्थ्यो, अब बाबा आमाले अब अहिले सक्नुहुन्न, बाबा खस्नुभयो, आमा सक्नुहुन्न, बुहारी हो मेरो, अन्त म चाहिँ आमाजु हो, आमाजु बुहारी बसेर बेच्छौँ हामी। यो
तपाईँहरू दुईजना यहाँ बेच्नुहुन्छ, परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा मेरो चाहिँ यहाँ आमापट्टि चाहिँ उनीहरू बुहारीपट्टि चाहिँ 4जना भाइ हिजो अस्ति खसेको यहाँ एक्सिडेन्ट भएर। अन्त मेरो परिवारमा चाहिँ म, मेरो हस्बेन्ड अनि दुईवटा छोरा।
कति वर्ष भयो यो पेसामा बस्नुभएको?
धेरै भयो, कति भन्न नि, त्यस्तै 17-18 वर्ष भयो मैले बेचेको।
17-18 वर्ष तपाईँहरूले मकै पोलेरै बिताउनु भयो?
हजुर, बेचिरहेको छु।
तपाईँको पुर्खाहरूले, तपाईँको पहिलाको जो आमा बाबा हुनुहुन्थ्यो उहाँहरूले त मकै नै बेच्नुहुन्थ्यो, तपाईँले चाहिँ किन यही मकैकै पोलेर बेच्ने पेसा नै रोज्नु भएन?
होइन, अब यस्तै अब पढिएन, यो क्लास 9हरू मात्रै पढेँ म। अन्त अब नपढ्दाखेरि अब कामहरू नपाउँदा यही बिजनेसमै गएँ म पनि। सानसानो अब सब्जीहरू पनि बेच्छु, अब मगाउँछु सब्जी, गाडीमा यहीँ ल्याइदिन्छ, सब्जी बेच्छु, मकै बेच्छु। आफ्नै खेती पनि छ मकैको।
तपाईँहरूको आफ्नो खेती छ भन्नुभयो, तपाईँहरूको आफ्नो खेतीमा उत्पादन भएको खेतको मकैले पुग्छ कि पुग्दैन?
गुम्पाको जमिन हो, गुम्पाको जमिन हो, हामी कमाउँछौँ, अधिया हो। धान र पराल चाहिँ हामी आधी आधी दिन्छौँ उहाँहरूलाई, अन्त हामी मकै चाहिँ हामी दिनु पर्दैन।
मासिक कति आम्दानी गर्नुहुन्छ नि यो मकै बेचेर?
सबै गरेर महिनामा होइन, हाम्रो चाहिँ अब जति पनि आफ्नो मकै चाहिँ हामी त्यस्तै 50-60 हजारको बेच्छौँ।
महिनामा? 50-60 हजार वर्षमा बेच?
हजुर, बेच्छु।
तपाईँहरूको आफ्नो खेतमा उत्पादन नभएको समयमा कहाँबाट ल्याएर बेच्नुहुन्छ?
बसीबाट आउँछ।
बसी भन्नाले कहाँ पर्छ?
यो साउथ सिक्किम।
साउथ सिक्किम।
हजुर।
पसीमा चाहिँ वर्षैभरि हुने हो?
यस्तो हो, त्यहाँनिर चाहिँ हिउँदे मकै पुरा लाउँछ, अहिले पनि छ, अहिले त अब बिक्री छैन, मलाई फोन चाहिँ गरिरहेको छ होइन, मकै राखिदिनु भनेर। तर अहिले चाहिँ अब हाम्रै मकै बेच्दैछौँ अनि बिक्री पनि छैन त्यस्तो साह्रो, त्यही भएर चाहिँ हामीले अहिले चाहिँ आफ्नो मकै बेच्दैछौँ। त्यहाँबाट चाहिँ प्रायः जस्तो मकै चाहिँ पसीबाटै आउँछ यो हिउँदामा चाहिँ।
तपाईँहरूको ग्राहक को हुनुहुन्छ नि? विशेष गरी टुरिस्टहरू हुनुहुन्छ या लोकलहरूले लिने हो?
खास भनौँ भने चाहिँ अब टुरिस्टले भन्दाखेरि नेपालीले नै खानुहुन्छ बेसी मकै, किन भन्दाखेरि नेपालीले चाहिँ अब लानु पनि हुन्छ काँचो, टुरिस्टले त अब खाएर अब 4जना मान्छे छ भने दुईवटा मकै किनेर आधी आधी खाने त हो। अनि अब यहीँको अब लोकलले नै खानुहुन्छ मकै चाहिँ,
त्यो टुरिस्टहरूलाई त्यो स्वाद पनि अलिक थाहा हुँदैन।
न स्वाद पनि थाहा हुँदैन उनीहरूलाई चाहिँ। फेरि कस्तो चाहिन्छ भन्दाखेरि चाहिँ पुरै हारी चाहिन्छ, अब कलिलो चाहिन्छ। हजुर।
अहिले कसरी चल्दैछ नि व्यापार?
अहिले त 2-3 दिन भयो अलिक डाउन नै छ, धेरै डाउन छ।
तपाईँ दैनिक कति घोगा मकै बेचिराख्नु भएको छ?
दैनिक मकै चाहिँ हामी बेसी भनेको 150 घोगा बेच्छौँ, 150 बेसी भनेको, त्यहाँदेखि 100 त्यही 80 घोगा त्यस्तो बेच्छौँ।
हुन्छ, तपाईँको जीवनकालमा मकै बेच्नसम्म आउनुको यात्रा कहाँबाट सुरु गर्नुभयो त्यो अलिकति हामीलाई बताइदिनुहोस्।
होइन, यस्तो भयो, अब बिहा भयो होइन, माइत घर यहीँ मुनि हो। अन्त म बिहा भएँ, त्यहाँदेखि बिहा भएपछि अब पछि पछि नानीहरू हुर्काउँदै गएँ, बढाउँदै गएँ होइन। सानो नानी हुँदा पोलिनँ मैले मकै होइन। त्यहाँदेखि खेत कमाउनु थालेँ म आफै होइन, म आफै कमाएर। अनि त्यहाँदेखि उतिकै त्यत्तिकै नानीहरू अब पढ्दै गयो, अलि हुर्किँदै गयो, नानीहरूले आफूले सम्हाल्ने भएपछि चाहिँ म मकै पोल्नु लागेँ होइन। मकै पोल्नु लागेपछि अनि मकै पोल्नु थालेँ, स्टार्ट गरेँ। अनि मलाई चाहिँ यसो अब मकै पोल्दाखेरि यसो आम्दानी हुँदो रहेछ होइन, मैले अब गर्नु सक्ने रहेछु भनेर चाहिँ म गर्न थालेँ।
तपाईँले बिहा गरिसकेपछि मात्रै सुरु गर्नुभएको यो मकै पोल्ने पेसा?
हजुर हो, म त्यतिखेरसम्म त स्कुलै जान्थेँ नि त। जस्तो म 9 क्लासमा कति 17 वर्षको थिएँ, 17 वर्षको हुँदाखेरि चाहिँ मैले विवाह गरेँ।
कति वर्षको उमेरमा बिहा गर्नुभएको?
17 वर्षमा गरेको। हजुर हजुर।
तपाईँले यो मकै एक घोगाको कति दाममा बेच्नुहुन्छ?
एक घोगाको मकै पोलेको चाहिँ 30 रुपिस हो, 30 रुपिस। त्यहाँ कसैलाई अब 25मा पनि दिन्छौँ हामी होइन, सानो छ भने अलिक मिलाएरै दिन्छौँ। अनि काँचो चाहिँ हामी 100को 5वटा भन्छौँ, तर 6वटा 7वटा पनि दिन्छौँ।
यो मकै खान रुचाउने ग्राहकहरूले यो एक सिजनमा मात्रै रुचाउने हो कि वर्षैभरि उहाँहरूले लिन चाहन्छन् यो मकै?
मकैहरू अब चिन्ने मान्छे आउँछन् होइन, आएर चाहिँ अब यो बस्तीको मकै हो भन्यो भने चाहिँ खानुहुन्छ। अब सिलगढीतिरको हो भन्यो भने चाहिँ कसैले खानुहुन्छ रुचाएर, कसैले नखानुहुन्न। सिलगढीको भन्यो भने अब हामीले चाहिँ, म चाहिँ ढाड्दिनँ कहिले पनि, सिलगढीकै ल्याएर बेचेको छु भने नि सिलगढीको मकै हो भन्छु डाइरेक्टै। अब उनीहरूले खानुहुन्छ, कसैले पनि इच्छा हुनेले खानुहुन्छ, इच्छा नहुनेले खानुहुन्न। अनि प्रायः जसो चाहिँ अब बस्तीको मकै भन्दा चाहिँ बिक्री हुन्छ।
यसरी दिनभरि आगोमा बसेर मकै पोलेर बेच्नु कति कठिन छ?
कठिनै छ नि, अब गर्मी हुन्छ।
बिहान कति बजी खोल्नुहुन्छ पसल?
6 बजी नै खोल्छ।
6 बजी।
हजुर।
बेलुका कति बज्छ?
7 बजी बन्द हुन्छ।
7 बज्छ।
हजुर।
यहाँनिर लाग्ने दाउरा पातहरू कहाँबाट ल्याउनुहुन्छ?
दाउरा पात चाहिँ हामी किन्नुपर्छ।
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 बारीमा छैन?
छैन, किन्नुपर्छ।
यो लाइन छ जो यसमा लगभग कतिवटा पसलहरू राखिएको छ?
यहाँदेखि उँभो चाहिँ 24वटा छ। उँधो कतिवटा छ याद छैन, किनभने कसरी याद भयो भन्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ हामीलाई चाहिँ अब अस्ति अस्ति चाहिँ पहिला पहिला चाहिँ जिपेबाट 500 रुपियाँ अब महिलाको हामीले दिनै पर्छ, त्यो त बुझेर पनि दिनै पर्थ्यो, किनभने महिलाहरू हुन्छ, मैला उठाउँदाखेरि जिपिओले चाहिँ वर्षको खै त 30,000 कति तिर्नुपर्छ भन्नुभयो होइन। त्यो हुँदाखेरि चाहिँ हामीलाई चुलै पछि चाहिँ 500-500 उठाउनुहुन्थ्यो वर्षको। अनि फेरि हिजो अस्ति चाहिँ यहाँनिर लामाहरू आउनुभयो, लामाहरूले चाहिँ भन्नुभयो त्यहाँ हाम्रो जमिनको छेउमा जिपिओले उठाउनु हुँदो रहेछ, तर हामी पनि उठाउँछौँ भनेर चाहिँ हामीलाई वर्षको 1200 लगाइदियो। हजुर, महिनाको 100।
यसरी सडकको छेउमा तपाईँहरूलाई पसल राख्नु दिइरहेको छ सरकारले।
हजुर।
यसमा सरकारले कुनै आपत्तिहरू जनाएको छ कि छैन? तपाईँहरूलाई नलगा भन्ने प्रकारको त्यस्तो आउँछ कि आउँदैन?
त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ। अहिलेसम्म चाहिँ हामीलाई त्यस्तो नराम्रो गर्नु भएको छैन। अब भन्नु पनि भएको छैन कि यहाँ मकै नबेच्नु भनेर भन्नुभएको छैन।
अहिलेसम्म त्यस्तो केही छैन समस्या?
कम्प्लेनहरू केही पनि छैन।
हुन्छ। तपाईँको श्रीमान के गर्नुहुन्छ तपाईँ?
श्रीमान चाहिँ दोकान छ सानो, यहाँ माथि पनि दोकान छ, दोकान चलाउनुहुन्छ। हजुर।
तपाईँ मकै बेच्ने, उहाँ पसल चलाउनु?
पसल चलाउनुहुन्छ। हजुर।
सुन्नमा आउँदा अन्य पसलेहरूसँग कुराकानी गर्दाखेरि मकै बेच्ने मध्ये तपाईँ अलिकति यहाँ प्रचलित हुनुहुन्छ अरे होइन, फेमस हुनुहुन्छ अरे भन्ने कुरा पनि सुन्न आयो, कतिको सत्य हो?
होइन, सत्य त सत्य नै हो, तर अब म चाहिँ अब सबैसँग हाँसखेलै गर्छु होइन। तर अनि त्यहाँदेखि चाहिँ यो जति पनि पछाडि आएको मकैहरू चाहिँ, यो पसेको मकैहरू चाहिँ सबै मेरो जिम्मामा पठाएको हुन्छ। अनि त्यही कारण उनीहरूले त्यही भन्नुभएको होला भन्छु है म चाहिँ, त्यति नै हो।
ग्राहकहरूप्रति तपाईँको व्यवहार कस्तो रहन्छ?
राम्रै हुन्छ, कहिले पनि म रिसाउँदिनँ, उनीहरूले जे भने पनि म सहन्छु होइन। अब मलाई रिसाएर भन्नुभयो भने म मलिनसँग बोल्छु, त्यति नै हो।
कोही बेला रिस उठ्छ कि उठ्दैन?
रिस त उठ्छ तर म त्यो पुरा सहन्छु।
ग्राहकहरू पनि कतिजना रिस उठ्दा आउँछन् क्या हो?
हजुर, रिस आउनुहुन्छ नि अब कतिजना त, तर पनि आफूले अब बिजनेस गर्ने भएपछि अलिकति सहनु चाहिँ पर्छ, त्यति नै।
उहाँहरूले बार्गेनिङ गर्दा तपाईँ कस्तो प्रतिक्रिया?
होइन, म अब यतिमा लानुहोस्, मलाई यतिमा पसाउँछ भन्छु, त्यति नै हो।
पसाउने दाममा तपाईँले दिइहाल्नुहुन्छ।
हजुर,
मकै बाहेक अन्य के राख्नुहुन्छ पसलमा?
छ सब्जीहरू, काँक्रा बेच्छु काँक्राको सिजनमा, अनि त्यहाँदेखि अब कोपी आउँछ कोही बेला, कोही बेला करेला आउँछ, सब्जीहरू आइबस्छ। कतिजना कति ठाउँबाट पनि अब अहिले माखाबाट पनि मलाई पठाइदिँदैछ सब्जीहरू होइन। म बजार चाहिँ गएर म कहिल्यै ल्याउँदिनँ, यहीँ पठाइदिन्छ मलाई चाहिँ। अब म एक दुई रुपियाँ चाहिँ बेसी नै दिन्छु नि, किन गाडी भाडा लाग्छ भनेर, त्यही भएर।
हुन्छ, अन्तमा तपाईँको पसलमा आउन चाहने ग्राहकलाई अथवा तमाम हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ अथवा कसरी निम्तो दिन चाहनुहुन्छ कि मेरो पसलमा आउनुहोस् भन्ने?
हजुर, अब आउनुहोस् यहाँनिर, राम्रो पोल्छु मकै चाहिँ, अब काँचो हुँदैन, त्यति नै हो, काँचो हुँदैन। अब काँचो कहिले पनि कम्प्लेन चाहिँ पाएको छुइनँ भनौँ, त्यति खुसी लाग्छ।
मकै पोल्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ?
ध्यान दिनुपर्ने कुरा चाहिँ अब मकै डढ्छ कि भनेर त्यसरी।
पहिला राम्रो हुनु पर्यो होला।
फेरि मेन चाहिँ अब मकै चाहिँ यसरी डढाउनुपर्छ होइन, डढाएर पोल्यो भने चाहिँ मजाले पाक्छ। अनि अब जहिले पनि अब कस्टमर आउँदाखेरि चाहिँ मैले चाहिँ आजसम्म चाहिँ सुनेको छुइनँ कि तपाईँले मकैको पकाएको मकै काँचो छ भनेर चाहिँ, त्यति नै खुसी लाग्छ।
यो मकै पोल्दाखेरि यो हम्किने हो नि त, सेकाएर
म हम्किँदिनँ, म आगो बाल्दा मात्रै हम्किने हो, म अरू बेला हम्किँदिनँ, सेकाएरै खुवाउँछु।
सेकाएरै पोल्ने। मा यो रोड लाइनमा मकै बेच्ने पसलको दिदीहरू हुनुहुन्छ, तपाईँहरूको समस्या चाहिँ के छन्?
समस्या त अब भनौँ नै भने केही पनि छैन, तर पनि अब
सरकारलाई राख्न चाहनु पर्यो आफ्नो समस्या भने के राख्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि अब यहाँ हाम्रोमा पनि रोकेर यसो मकै चाखिदिनुहुन्छ कि भने
कसले चाख दिनुपर्ने तपाईँहरूको यहाँको मकै?
सेम साहेबले, गोले सरले रोकिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो, एकखेप हामी पनि दर्शन पाउँथ्यौँ जस्तो लाग्छ, त्यति नै हो।
तपाईँको पसलमा सिएम साहबले रोकेर मकै खाइदिनु पर्यो
हजुर, अब राम्रो पोलेर दिन्थे होइन पकाएर भन्ने, अब
उहाँको निम्ति सित्तैमा मकै।
सित्तैमा सित्तैमा।
दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो, हामीले यो अहिले रादाङमा जो रोडको छेउमा, सडकको छेउमा मकै पोलेर बेच्ने दिदीको कथा ल्याइरहेका छौँ र यसै समयमा उहाँले सिक्किम सरकारको जस मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई पनि निवेदन गरिरहेको, उहाँले पनि यो मार्ग भएर यात्रा गर्दाखेरि दिदीको पसलमा पनि रोकेर मकै खाइदिए जाओस्, लिइदिए जाओस् भन्ने उहाँको निवेदन रहेको छ। अवश्य पनि तपाईँको त्यो इच्छालाई पूर्ण हुन्छ भन्ने हामी आशा राख्दछौँ।
Thank you.
तपाईँले चाहिँ यसरी मकै पोल्नु भएको कति भयो नि?
मैले मकै पोलेको भयो 19 वर्ष।
19 वर्ष भइसक्यो तपाईँले।
हजुर, 42 कि।
कति वर्ष पुग्नुभयो अहिले? 42 वर्ष पुग्नुभयो।
हजुर,
कति वर्षको उमेरमा सुरु गर्नुभएको यो मकै पोल्ने?
त्यो मकै पोल्ने मैले सुरु गरेको 24 वर्षमा बिहा भएको, बिहा भएकै सालदेखि गरेको।
बिहा भएको सालदेखि।
हजुर, हातमा बिहा भएको त्यहाँदेखि बेचिरहेको छु अहिलेसम्म 19 वर्ष टक्कै भयो।
किन प्राय? हजुर, महिनामा कति आम्दानी गर्नुहुन्छ?
महिनाको हुँदैन कि हाम्रो चाहिँ यस्तो हुन्छ नि, अब यो हामीले फेब्रुअरीदेखि अब यो मकै असारमा धान रोप्नुपर्छ हो। धान सान रोपिसकेर चाहिँ धान मङ्सिरमा पाक्छ, अनि धान सान काटेर माटो साटो बनाउँदा टक्कै माघ लाग्छ। अब नेपालीबाट भन्दा है, माघ 2 गतेदेखि हामी पुसमै मल बोक्छौँ, माघदेखि मकै हान्छौँ। अनि डिपार्टमेन्टको बिउ त्यतिखेर अगाडि अगाडि आएको हुँदैन, अनि आधी बिउ चाहिँ हामीले किनेर छर्छौँ अगुवा माघमै। अनि माघ 15-22देखि चाहिँ एग्रिकल्चरको बिउ बाँड्न थाल्नुहुन्छ होइन। अनि डिपार्टमेन्टको बिउ आउँछ, अनि फागुनदेखि चाहिँ फेरि फागुनभरिमा चाहिँ सक्नुपर्छ छरेर। चैतमा छरेको चाहिँ थोतै हुन्छ अरे नि त। अनि फागुन माघ र फागुनमा 2 महिनामा छरिसक्छौँ, अनि 4 महिनामा मकै पाक्छ, 2 महिना लगभग सक्छौँ खेतको मकै, त्यहाँबाट धान रोपिहाल्छौँ।
बिउ चाहिँ तपाईँहरूलाई विभागले दिनुपर्ने, आफै चाहिँ राख्नुहुन्न बिउहरू?
यो मकैको बिउ आफै राख्दाखेरि यस्तो हुन्छ नि, अब हाम्रो पहिला पहिलाको लोकल मकै हो भने त रहन्थ्यो पनि होला होइन। अब पहिला पहिलाको लोकल मकै हाम्रोमा अहिले हुँदैन, हाइट जान्छ, बोट सबै हावाले लड्छ, फल्दैन नि त। अनि अहिले चाहिँ अब यो एग्रिकल्चर डिपार्टमेन्टले दिनुभएको बिउ चाहिँ राम्रो फल्छ, यो चाहिँ बिउ बस्दैन, हुन लाग्छ बोटमै। भाँचेर राख्यौँ हामीले, ट्राई पनि गऱ्यौँ हुन्छ कि भनेर, तर भएन भाइ, सबै कुहियो।
यो के बनाउनु भएको जुत्ता?
यो जुत्ता मकैको बोक्नु सजिलो मान्छेलाई।
यो बेच्ने?
हजुर,
तर सुकाउने मकै त सुकेको जुत्ता बनाउनु पऱ्यो होला नि।
होइन, हामी त सुकाएर मकै जुत्ता बनाउँदैनौँ, ल्याउँछौँ सुकाउँछौँ, टाढामा बङबङ फ्याँक्छौँ होइन। अनि यो काम साम सकेर एक दुई महिना बादमा नङ्गायो, धुलो हुन्छ, पिसेर गाईलाई सान। त्यस्तो
यो मकै पोलेर बेच्ने व्यवसायमा समस्या के के छन् दिदी?
समस्या त के हुनु र भाइ, अब त हाम्रो त कमाइ नै यही हो, नोकरी छैन हो। अनि यही मकै बेच्छौँ, यही मकै बेचेर यही मकैको पैसाले त खेत रोप्नु पऱ्यो। अनि खेत सेत रोपराप गरिसकेर अलिअलि बाँच्छ हो, त्यसैले नानीहरू पढाउनु, सालभरिको खर्च, दसैँ खर्च। अनि अब फाल्टु कमाइ भनेको अब गाई पालेको छौँ, गाई बिहाइदेखि दुध लाउँछौँ, त्यही कमाइ।
घरमा
ठिकै छ, मेरो धन अब गर्ने मान्छे हुनुहुन्न, हस्बेन्ड अस्ति खसिहाल्नुभयो एक्सिडेन्ट भएर हो। आज कति 60 दिन पनि 2 महिना नि भएको छैन बित्नुभयो हो। दुईवटा नानी छ, अब योपालिदेखि गाई बिहाउने छ। अब म पनि
के को एक्सिडेन्टमा परेर बित्नु भयो नि?
रोड क्रस गरेर घरमा आउनु हुँदै थियो, बाइकले हिर्काएको स्पोट यहीँ अगाडि रोड, हजुर यी साँझमा हो, अघिल्लो महिना 8 तारिक त बित्नु भएको हो।
त्यहीँ अगाडि।
अनि अब योपालिदेखि कमाउने मान्छे नि छैन, ऊ बुढा भएको जस्तो त हुँदैन नि त। अब बुढा हुँदाखेरि उसले यताउता गरेर कमाइहाल्थ्यो होइन। अब नोकरी छ, नानीहरू सानै छ, भर्खर पढ्दैछन्, पढिसकेको छैनन्, बुढी भएको आमा छ, आमा पनि बिमारी हो।
कतिजना हुनुहुन्छ अहिले परिवार?
4जना 5जना थियौँ, अब 4जना छौँ।
कमाउने तपाईँ मात्रै?
नानीहरूको त अलिक बेलै भएको छैन नि त, सानै छन्, म मात्रै छु अहिले चाहिँ गर्ने।
घर चलाउन पर्याप्त हुन्छ तपाईँले कमाएको?
अब गर्नु पऱ्यो होला नि भाइ, अब कसो कसो गरेर के गरेर चलाउनै पर्नु पऱ्यो नि त, चलाउनु पऱ्यो होइन, चलाउनु पऱ्यो, त्यही छ समस्या। अब के भन्नु अरू,
यो काम गरेर कमाएको पैसाले नानीहरू पढाएर के बनाउँछु भन्ने सोच्नु भएको छ?
के बनाउँछु भनेर सोच्नु। अब म चाहिँ के चाहिँ बनाउनु, अब नानीहरू पढाइसकेँ भने पछि अब त्यही नानीहरूले कमाउँछ होला नि त, त्यही सोच्छु। नानीहरू चाहिँ राम्रो बाटो देखाउन सकेँ होइन, बाउ बिते पनि म छु होइन, अब आमा हो, अब नानीहरूलाई चाहिँ राम्रो भविष्य देखाइदिन्छु, पढाइदिन्छु, पढाएर गर्छु कुछ भन्ने चाहिँ छ मनमा चाहिँ। नानीहरूले गर्छ नि त, मैले गरिदिएँ भने त, त्यही सोच्छु म त, अरू त के भयो।
दिनभरिमा कति मकै बेच्नुहुन्छ तपाईँ? कति घोका?
4-5 दिन भयो भाइ कमाइ, अहिले मकै कम्ती बिक्छ, 60-70 घोगा चाहिँ बेच्दैछु।
के भएर होला? किन अहिले कम्ती भएको?
यो बाटोघाटो बिग्रेर होला हौ, गाडी त्यति चलेको छैन हो, त्यही भएर अस्ति अस्ति चाहिँ निकै बेच्यौँ सर। फर्स्टको लटको योपालिको त फर्स्ट लटको मकै मैले बेच्नु पाइनँ नि, म जुठोमा थिएँ, खरिदेलाई दिएँ खेतबाटै। खरिदेलाई दिँदा चाहिँ यस्तो हुन्छ नि, अब खेतबाट हामीले भाँचेर दिँदाखेरि 12 रुपियाँ गोटाले दिनुपर्छ, सयकडा 1200। अब आफूले बेच्दाखेरि पोलेको 30 रुपियाँ, 25 रुपियाँ, हरियो 20 रुपियाँ, 6वटा 7वटा 8वटा दिइहाल्छ हामी आफ्नो किनेको चाहिँ। यो चाहिँ आफ्नो चाहिँ किनेको मकै चाहिँ फेरि पोसाउँदैन नि त, त्यही पनि अझै कम्ती गरेर पनि दिनुहुन्थ्यो। पोलेको मकै घटाएर दाउरा महँगो पर्छ, दाउरा डल्लै किन्नुपर्छ नि त, किन्नुपर्छ। अनि दाउरा किन्नु गर्दाखेरि चाहिँ अब हामीलाई अलिक महँगै बेच्दाखेरि चाहिँ दाउराको अलिक सपोर्ट हुन्छ नि त।
अहिले आफ्नै खेतको मकै बेच्नु हुँदैन?
हजुर अहिले आफ्नै हो।
अहिले चाहिँ अलिक ग्राहकलाई बेसी नै दिनु।
हजुर अहिले चाहिँ अलिक त्यस्तै गरेर बेच्दैछु, अलिक महँगै बेच्दैछु।
यो एक जुत्ता कतिमा दिनुहुन्छ?
100मा 100 रुपियाँ भन्छौँ, लाने मान्छेले चाहिँ अब एउटा दुइटा थपिदिइहाल्छु आफ्नो हुँदा चाहिँ।
100 रुपियाँ। त्यसमा 5 मौका छ, 20 रुपियाँ।
हजुर 20 रुपियाँ घोगा पऱ्यो। हजुर हजुर पोलेको पनि अब भनाइ चाहिँ 30 रुपियाँ हो, हामी त 25मा बेचिहाल्छौँ।
पोलेको अलि बेसी पऱ्यो। पोलेको
आफ्नो चाहिँ बेच्छौँ खेतको चाहिँ, किनेको चाहिँ पोसाउँदैन नि त।
किनेर चाहिँ कहाँबाट ल्याउनु?
किनेर त अब यो सकेपछि यतै सिक्किमकै हुन्छ प्रायः, बेसी जस्तो चाहिँ पसीकै हुन्छ हो। अनि अब अहिले अलिक पसीको भएन भने रुम्तेको पनि आउँछ, अनि यो बर्मेकको पनि आउँछ, सेन्टर पाण्डमको पनि आउँछ।
एक दिनको कमाइ कति नि दिदीको?
हाम्रो आफ्नो मकै बेच्दा चाहिँ दिनमा नभएको पनि अब गट्टाहरू मुन्टाहरू सब्जी छ भने अलिक बेसी हुन्छ। मकै मात्रै छ भने चाहिँ आफ्नो हुँदा चाहिँ है, आफ्नो हुँदा चाहिँ 2000 2500, कोही बेला कोही बेला 3000, बिजनेसमा त्यस्तै त हो नि, कोही बेला कम्ती हुन्छ कोही बेला बेसी, त्यति बेच्छौँ। किनेर ल्याउँदाखेरि चाहिँ 100 घोका मकै बेच्यौँ भने हामीले कोही बेला 600 हाजेर बस्छ, कोही बेला 800 बस्छ। अब महँगोमा बेच्दा अलिक बेसी बस्छ, कम्तीमा बेच्दा कम्ती नै बस्छ, त्यसरी किनेको।
तपाईँको पसलमा कस्ता कस्ता ग्राहकहरू आउँछन् नि?
गाहकी भन्नुभएको राम्रै आउनुहुन्छ है, चिनाजाना हुनुहुन्छ नि त, पहिल्यैदेखि बेचेको धेरै हुनुहुन्छ। बेसी जस्तो त हाम्रो यताको लोकलै हो, टुरिस्टले त बेसी खानेकुरा आएन, खानु त खान्छन् अलिअलि टुरिस्ट चाहिँ, हाम्रो नेपालीले हो बेसी खाने चाहिँ।
ग्राहकहरूप्रति कस्तो व्यवहार गर्नुहुन्छ?
ग्राहकसँग ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ। हजुर
ग्राहक कस्ता कस्ता ग्राहकहरू आउँछन्? जस्तो कतिजना अब अलिकति रिस उठाउने ग्राहकहरू आउँछन्?
होइन त्यस्तो छैन, अब यस्तो नि बिजनेसमा त जस्तै रिस उठ्यो नि सहनै पर्यो। हामी त हाँसी हाँसी बेच्छौँ, कहिल्यै रिसाउँदैनौँ, नराम्रो भन्नु भने चुपै लाग्छौँ। अब बिजनेस हो, बिजनेसमा त हाँसेरै बेच्नु पर्यो, रिसायो भने त बिस्किन्छन्, भोलिदेखि आउँदैनन्, त्यो हो नि त पार। हामी त त्यसरी बेच्छौँ पहिल्यैदेखि। हामी दुईजना आमा बुहारी हो, पहिल्यैदेखि यहीँ हो चुला।
पारिवारिक
किन म बिहा भएर आउँदाखेरि दिदी बिहा भएर जानुभएको थियो, तर दिदी आउनुभयो, म एक्लै थिएँ फर्स्टमा। फर्स्टमा त अब आमाले पनि बेच्नुहुन्थ्यो नि त, ससुरा हुनुहुन्थ्यो। अनि पछाडि दिदी साथी आउनुभयो, कोही थिएन अरू, दिदी र म मात्रै हो यो दुईवटा चुल्हा चाहिँ।
घर चाहिँ कहाँनिर नि तपाईँ?
मेरो माइत चाहिँ लुइङ हो, घर चाहिँ यही हो।
यहाँ मुनि?
हजुर हजुर, यही हो, माइत चाहिँ लुइङ हो।
यो मुनि घर लुइङ।
हजुर, यो मेरो त घर, हजुर यही माइत चाहिँ लुइङ हो।
समस्याहरू के के छन् नि घरमा?
समस्या त के हुनु र अहिले त अब ठिकै छ, चलिरहेको छ।
चलिरहेको
हजुर, चलिरहेको छ।
छ। सरकारलाई के निवेदन गर्न चाहनुहुन्छ?
सरकारलाई त के भन्नु अब, पहिला पनि अब मेरो हस्बेन्डले त 2014देखि नै एसकेएमलाई सघाउनु भएको हो होइन, अहिले पुरै एसकेएममै हुनुहुन्थ्यो। अब भोट हाल्नुभयो, टिकट गन्ती गर्ने बेलामा हुनुहुन्न थियो, टिकट गर्ने बेलामा अगाडि नै बितिहाल्नु भयो। अनि ऊ चाहिँ अब मेरो हस्बेन्ड चाहिँ पुरै सरकारमा चाहिँ अब एसकेएम सरकारमा चाहिँ पहिल्यैदेखि नै हो। अब हामीले अर्को सरकारको कुरा गर्दा हामीसँग रिसाउनुहुन्थ्यो, तिमीहरू त्यसो नभन भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो होइन। बितिहाल्नु भयो, बिते पनि अब उसले भन्दै थियो मलाई अब जित्छ योपालि पनि जित्ने नै हो, जितेपछि त राम्रै हुन्छ नि भन्नुहुन्थ्यो होइन। ठिकै छ, अब हामी बितिहाल्नु भयो, बितेर पनि अब टिकट गन्ती नभएको थिएन, हामीले 13 दिनको काम सक्दा पनि होइन।
तपाईँलाई मुख्यमन्त्री कस्तो लाग्छ नि?
मुख्यमन्त्री त हामीलाई त राम्रै लाग्छ, उहाँको भाषणहरू सुन्दा पनि राम्रै लाग्छ होइन। नारीलाई बेसी उयो गर्नुभएको छ जुनै भाषणमा। अब जोरथाङ पनि हामी गयौँ, जोरथाङमा उहाँको भाषण हुँदा नि हामी त कुदिबस्छौँ नि त। अब हामी त सेल्फ हेल्प ग्रुपको मान्छे हो होइन, हाम्रो ग्रुप पनि छ, एसएलसी ग्रुपमा हामी छौँ यता होइन। राम्रै लाग्छ, अहिलेसम्म चाहिँ राम्रै लागिरहेकै छ।
सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि तपाईँहरूको लागि?
अब के गरिदियो हुन्थ्यो भन्नु, अब भन्नु त केही छैन, उहाँले त अब दिने कुरा त दिनुभयो होइन, दिइराख्नु भएको छ, दिएको कुरालाई त दिएकै भन्नु पऱ्यो होइन, दिनुभयो। योपालि पनि अब मेरो हस्बेन्ड भित्र गमी च्यादर लिन्छु भन्थ्यो, पञ्चायतले हालिदिनु भयो, आयो पायौँ होइन। त्यहाँबाट अब अर्को पालि चाहिँ मलाई भनेको छ पञ्चायतले, तिम्रो आमा योजना हालिदिन्छु ल भन्नुभएको छ, दिनुहुन्छ होला नि त। म पनि चुपै लागेर बसेँ, किन यो गरिबस्नु भनेर होइन, दिनुहुन्छ होला नि त। अब दिनु पऱ्यो नि, अब योपालि त मेरो हस्बेन्ड छैन, मैले त त्यति त सपोर्ट गर्नु पऱ्यो नि त। मैले त नानीहरू दुईजना पढाउनु पऱ्यो, भर्खर छोरी 12 11मा 12 पुग्यो, छोरा भर्खर 9मा छ, सानै छ, कलेज पढ्छु भन्छ, पढाउनु पऱ्यो। बाउ पनि छैन, म एउटा हो, जसरी भए पनि मैले त पढाउनु पऱ्यो नि नानीहरू त होइन। दुःख गरेर नि मैले पढ नानी कतै पढ्छस् पढ, बाउले दिन नसकेको बाउ गयो बितेर गयो भने बाउले दिएको नदिएको माया म दिन्छु भन्छु। छोरी पुरा रुन्छ मेरो होइन, पुरा रुन्छ छोरी, पुरा टेन्सन गर्छ नि त छोराभन्दा पनि। अनि नरु भन्छु, पुरा सम्झाउँछु म नानीलाई चाहिँ, छोरीलाई चाहिँ। के गर्नु, त्यस्तै त भयो भाइ।
तपाईँले चित्त बुझाएर बसिराख्नु भएको छ।
अब बुझाउनु पर्दो रहेछ। अब मभन्दा वृद्ध आमा 76 वर्षको बुढी मान्छे, अब म रोयो भने त आमा रुन्छन्, अब आमा रोएपछि नानी रुन्छन्, म सहनु परेन, कति सर बस्छु बस्छु नि, याद आउँछ नि त पुरा। यस्तो भन्दाखेरि के गर्नु, दिन दशा होला त्यति नै होला जस्तो लाग्छ। अब के गर्नु, छुट्टिनु पऱ्यो 19 वर्षमा, यत्रो वर्ष बिहा गरेर झैँ झैँ मौनी बिहा भएको, भागेर आएको नि होइन, ससुरा गएर मागेर ल्याएको, मलाई बुहारी ल्याएँ, कान्छी बुहारी, म घरको प्यारो थिएँ होइन। म बिहा गरेर कति वर्ष, 1.5 वर्षमा ससुरा बित्नुभयो, तर अहिले पतिले पनि छोडेर जानु, एक्लै बनाउनु भयो नि त। अब दुईवटा नानीको मुख हेरेर बस्छु म त, के गर्नु,
अब सांसारिक नियम हो, यसलाई सोचेर चित्त बुझाउनु।
चित्त बुझाउनु पऱ्यो। अब अरूको पनि हेर्छु धेरै, बहिनी पनि त्यस्तै भयो होइन, बहिनीको पनि ज्वाइँ बित्यो, पोरपोरारै बितेको, उसको त झन् लकडाउनमा, त्यसलाई हेर्छु सबै उनी छोरी यही हो, यो पुरा रुन्छ अझै पनि, यो चाहिँ देखाएर रुँदैन, भित्री रुन्छ नि त, छोरी हो नि,
तपाईँको छोरी सानै
सानै छ नि। अनि चित्त बुझाएर पनि अब जसरी भए पनि गर्नु त पऱ्यो। अब यिनीहरूकै लागि पनि हाँसेर हिँड्छु, अब जति छ मनमा छ होइन, बाहिर त हाँस्नै पऱ्यो नि त। अब मैले रोएँ घरमा पनि आमा रुनुहुन्छ, आमा रोएपछि नानी रुन्छ, रोएर त भएन, जिउनु त पऱ्यो नि त जसरी भए पनि होइन। हिम्मत चाहिँ हार्दिनँ, जसरी भए पनि। अब नानीहरू दुईजना छ, आमा छ, अब बिचरा आमाले एकछिन मलाई छोडिदिनु भयो, किनभने छोराको याद आउँछ नि त। एकछिन पनि मलाई म खेतमा गयो भने हेरिबस्नुहुन्छ, म यहाँ छु भने आमा हेरिबस्नुहुन्छ, मलाई पुरा याद गर्नु। हुन त सासू हो, तर आफ्नो आमा जस्तै छ, आमा जस्तै याद गर्नु।
76 वर्षकी सासूलाई स्याहारेर बस्नु।
स्याहारिराख्नु भएको छ। म बिहा गरेर आएदेखिको मसँगै हुनुहुन्छ, अहिलेसम्म मसँगै हुनुहुन्छ, कहीँ जानु पनि हुन्न। जेठा छोरा पनि हुनुहुन्छ पर दाजु होइन, मान्नुहुन्न, तर मसँगै हो। मैले जस्तो बनाएर दिए पनि खुसीले खानुहुन्छ, म नराम्रो पनि भन्दिनँ। अब के गर्नु, अब मेरो क्रिया गर्ने बेलामा छोराको गर्नु पऱ्यो भन्नुहुन्छ, अझै पनि पुरा रुनुहुन्छ नि त। म पुरा सम्झाउँछु, आमा नरुनु, संसार यस्तै हो, के गर्नु, त्यति नै रहेछ। अब अल्प आयु लिएर जन्मियो, सानो उमेरमा गयो हो त नि, हामी बुझ्छौँ नि होइन, कस्तो हुन्छ होला मुटुको टुक्रा नानी भनेको आमालाई कस्तो, मलाई भन्दा नि आमालाई कस्तो भयो। अनि सम्झाउँछु आमालाई, पुरा सम्झाउँछु नि त। अहिलेसम्म त अब कोही बेला हँसाउँछु, नानीले नि हँसाउँछ आमालाई, आमालाई तर पुरा टेन्सन हुन्छ नि, खानेकुराहरू पनि पकाउँदाखेरि छोराको याद आयो भन्नुहुन्छ, खानु मान्नुहुन्न, रुनुहुन्छ होइन।
नरुनु, तपाईँले यसो भने नानीहरू कसरी हामीले हुर्काउनु, बढाउनु, पढाउनु, अझै पनि डल्लै छ नि त हौ, सानै छ।
माइतमा चाहिँ आमा बाबा हुनुहुन्न?
हुन्छ, आमा बाबा हुनुहुन्छ, 4जना भाइ छ, 2जना बहिनी छ, हुनुहुन्छ नि। त्यही त अब माइतीले पनि हेल्प बहुत गर्नुभयो। उयो ठुलो भाइ आइरहेको छु, भाइहरूले पनि पुरा हेल्प गर्यो। अब यस्तो नि भाइ गोडा धोरा दिएको ज्वाइँ हो, माइतीको पनि प्यारै हो नि त। हामी 3जना दिदीबहिनी हो, 3जना दिदीबहिनीमा कान्छी बहिनीले बिहा गरेको छैन, माइली आफै गएको, ज्वाइँ बितिहाल्नु भयो, मलाई चाहिँ बिहा गरेर दिएको। अब यस्तो हुन्छ भनेर त बाबुआमाले पनि त दिएको होइन होला, त्यता पनि सोच्छु म चाहिँ। अनि अब अहिले पनि अब आमा बाबा आउनुहुन्छ, बाबाले मलाई हेरेर रुनुहुन्छ, छोरी मैले दिएको घर हो के गर्नु, तेरो भाग्य यस्तो रहेछ भन्नुहुन्छ। म चित्तै बुझाउँछु, के गर्नु अब, त्यस्तो हुँदो रहेछ नि त।
कतिको कठिन छ दिदी अब यो मकै पोलेर बेच्नु, यो दिनभरि आगोमा बसेर?
है आगोमा बस्नु, अब पानी पर्दा त शीतलै हुन्छ, अथवा घाम लाग्दा त पुरा गरम हुन्छ नि, कठिनै छ नि हौ, हात पोल्छ, कठिनै छ, दुःखै छ।
भविष्यमा के सोच्नु भएको छ, यसलाई बढाएर लाने हो कि अरू केही सोच्नु भएको छ?
म त यस्तो सोच्छु कि अब यस्तो नि, अब मैले भइन्जेल, मैले सकिन्जेल, मेरो जिउ भइन्जेल, मेरो तागत बल भइन्जेल त म खेती गर्छु, कमाउँछु। अब नानीहरूले त गोरु जोत्दैन, अबको नानीले मकै पोल्दैन। अब आउने भविष्य पिँढी बुहारीले पनि त, छोरा त छ नि, बुहारी त आउँछ, तर मकै त पोल्दैन। अब मैले मेरो जिन्दगीभरि मात्रै होला जस्तो लाग्छ बेला बेला चाहिँ। अब नानीलाई त राम्रो पढाउँछु, किन अब मैले पनि पढिनँ, मेरो हस्बेन्डले पनि पढ्नु भएन, म पनि पढेको छुइनँ होइन। सिग्नेचर गर्नु नानीहरूले मलाई सिकाएको, म जान्दिनँ है भएकै कुरा। म सबसे जेठी माइतको, मेरो मुनि हामी 7जना हो, 6जना भाइ बहिनी हुन् मेरा, म माथि दाजु दिदी छैनन्। अनि मैले अब त्यति पहिलाको जमानामा दुःखै थियो, पढ्नु पाइएन, पढिएन होइन, स्कुलै गइनँ म चाहिँ भएकै कुरा। अनि नानीहरूले सही गर्नु सिकायो। अनि मलाई त्यस्तो लाग्छ अबको नानीहरू चाहिँ के दुःख गर्थ्यो होला र, बाउ हुँदा पो बाउले गोरु जोत्थ्यो, अब योपालिदेखि त गोरु जोत्नु पनि मैले मान्छे लाउनुपर्छ। गोरु छ हल्को घरमै छ, अब गोरु छ, योपालिदेखि त मान्छे लगाउँछु, अब अर्को पालि चाहिँ गोरु बेच्छु, घाँस काट्ने मान्छे पनि छैन, म एक्लै सक्दिनँ, नानीहरू 2जना स्टुडेन्ट, नानी पढाउनै पर्यो। अनि यस्तो लाग्छ कि अब म चाहिँ सकुन्जेल चाहिँ गर्छु, सकुन्जेल चाहिँ म गर्छु नि। अनि अब मैले सक्न नथाले पछाडि नसकेपछि त अब पछि नानीहरू पढेर एउटा कुछ गर्छ होला, नानीहरूकै लागि भए पनि अब म दुःख चाहिँ गर्नुपर्छ, गर्छु म चाहिँ, गर्नु नै। अझै आँट चाहिँ आउँछ, हिम्मत चाहिँ हार्दिनँ। अब हिम्मत हारेर पनि के गर्नु भाइ, दुईजना नानीको मुख हेर्नै पऱ्यो, बुढी भएको आमा चाहिँ मुख हेर्नै पऱ्यो। त्यही हो मेरो चाहिँ।
हुन्छ, हवस् त। तपाईँको नाम चाहिँ के भन्नुभयो?
कुमारी छेत्री।
कुमारी छेत्री हुनुहुन्छ।
हजुर।
हुन्छ, तपाईँलाई बातचितको लागि धेरै धेरै धन्यवाद।
Damro's Monsoon Madness Sale.
What's the deal?
Up to 40% off.
Damro, internationally trusted furniture.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित Adan Institute of Nursing and साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry.
Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.